नमस्ते, अन्यगासेयो। म कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre, पुल्चोक, नारायणगड, चितवनबाट तपाईहरुको माझ फेरि आज अर्को भिडियो लिएर उपस्थित भएको छु। आजको हाम्रो टपिक छ 9 च्याप्टर, EPS topic बुकको 9 च्याप्टर खुग्वा, खुग्वा हैन। यसमा चाहिँ खाजोकी मेममेङ यो भन्ने शीर्षक छ। खाजोक परिवार, मेममेङ यो भनेको कतिजना हुनुहुन्छ, तपाईको परिवारमा कतिजना हुनुहुन्छ भन्ने छ यो 9 ग्वा खुग्वा शीर्षकमा। यसको चाहिँ आज हामीले मुनुवा पढ्दैछौँ। मुनुवा भनेको संस्कृति। कुनै पनि च्याप्टरमा EPS टपिकको प्रत्येक च्याप्टरमा चाहिँ मुनुवा अथवा छङ्बो हुन्छ। कुनै च्याप्टरमा मुनुवा हुन्छ, कुनै च्याप्टरमा छङ्बो हुन्छ। यो च्याप्टर 9 मा चाहिँ खुग्वामा चाहिँ मुनुवा सम्बन्धी छ। मुनुवा भनेको संस्कृति, छङ्बो भनेको त्यो देशको जानकारी सम्बन्धी व्याख्या गरेको हुन्छ। यसमा चाहिँ आज हामी मुनुवा सम्बन्धी पढ्छौँ। मुनुवामा के छ भन्नुला भने नोफिममाल र फानमालको बारेमा कुरा गरेको छ। नोफिममाल भनेको चाहिँ औपचारिक भाषा, रेस्पेक्टिभ भाषा, आफूभन्दा उमेरले ठुलो भएको मान्छेसँग बोल्ने भाषा अथवा आफूभन्दा उमेर सानो भए तापनि पहिलोचोटि भेटेको छ, खासै हामी नजिक छैनौँ भने उहाँहरूसँग बोल्ने भाषालाई नोफिमाल भन्छ। फानमाल भनेको चाहिँ आफूभन्दा सानासँग बोल्ने र पहिलेदेखि चिनजान भएको मान्छे तर सानासँग बोल्ने भाषालाई चाहिँ फानमाल भन्छ। अब यसको व्याख्या गरौँ है त। हाङ्गुक अ ए नुन, अ भनेको भाषा, कोरियन भाषा। कुनै पनि देशको नाम लिएर हामीले अ भन्ने शब्द, अ भन्ने अक्षर जोड्यौँ भने त्यो देशको भाषा भन्ने जनाउँछ। जस्तो नेपाल भन्ने छ नि, नेपाल, नेपाल भने हाम्रो देश नेपाल। नेपालमा मैले हेरेँ अ जोडेँ भने नेपाल हुन्छ, यो भनेको चाहिँ नेपाली भाषा भन्ने हुन्छ। अनि ए नुन भनेको चाहिँ मा चाहिँ भन्ने जनाउँछ। कोरियन भाषामा चाहिँ हाङ्गुक अ ए नुन, कोरियन भाषामा चाहिँ नोफिम माल ग्वा, ग्वा भनेको वा, सरी ग्वा भनेको र भनौँ न, र अथवा सँग, ग्वा भनेको रसँग हुन्छ। यहाँ चाहिँ र भन्ने अर्थ लाग्छ। हाङ्गुक अ ए नुन नोफिम माल ग्वा फानमारी सुमिदा भनेको ठाडो भाषा छ, अनौपचारिक भाषा छ। यो इसुमिदा भन्दा अगाडि आउने नाउनमा छ नि, नाउनमा यो र फाछिम भएकोले ई पार्टिकल लगाएको हो। नाउन प्लस ई प्लस इसुमिदा, यो ग्रामर हो है। यदि हाम्रो यहाँ फाछिम नभएको भए हाम्रो यहाँ गा लेख्न पर्थ्यो है। जस्तो उइजा, उइजा है, जस्तो उइजामा फाछिम छैन नि, उइजा भने कुर्ची हैन, उइजामा फाछिम छैन, फाछिम नभएपछि मैले यहाँ के लेख्ने, गा लेख्ने, उइजा गा। अनि यो इसुमिदा लेख्नुभयो भने, इसुमिदा लेख्नुभयो भने कुर्ची छ भन्ने जनाउँछ। त्यहाँ चाहिँ फानमारी इसुमिदा भन्ने छ, फानमाल छ भनेको छ है। हाङ्गो गएनुन नोफिम मालग्वा फानमारी इसुमिदा भनेको छ। कोरियन भाषामा औपचारिक भाषा र अनौपचारिक भाषा छ। अब हेर्नुहोस् है त, फोथोङ प्राय, प्राय नर्मल्ली प्राय, छासिन बोदा, छासिन भनेको आफू हो, छासिन भनेको के हो, आफू हो। बोदा भनेको के हो, भन्दा हो। यो मैले यहीँ लेखिदिएको छु। फोथोङ प्राय छासिन बोदा भनेको आफू भन्दा, नाइगा मान्नुन, नाइ भनेको उमेर, ई नाइ भयो, यो गा चाहिँ ई अथवा गा पार्टिकल लाग्छ नि सब्जेक्टमा हैन, हो त्यसकोमा चाहिँ यहाँ गा फाछिम नभएर गा लागेको। नाइगा भनेको उमेर नै हो। नाइगा मानुन सारा मेगेनुन, मानुन भनेको धेरै, मान्था भनेको के हो, मान्था भनेको धेरै हुनु हो हैन। अब मान्थाको भिएसटी के हुन्छ यसमा भन्नुला भने मान हुन्छ। अनि यसमा फाछिम छ, फाछिम भएपछि उन लाग्छ, मानुन। अनि यो साराम भनेको मान्छे, यसको फर्मुला चाहिँ के हुन्छ भन्नुला भने एडजेक्टिभ प्लस फाचिम भए उन, फाचिम भए नभए नुन अथवा नाउन। यसले चाहिँ ओ भन्ने अर्थ दिन्छ, ओ है, धेरै भएको। फोथोङ छासिन बोदा नाइगा मानुन सारामेगेनुन, ना उमेर चाहिँ धेरै भएको, ओ धेरै भएको, साराम एगेनुन, साराम भनेको मान्छे, एगे भनेको लाई, नुन भनेको चाहिँ। प्राय छासिन बोदा नाइगा मानुन साराम एगेनुन, प्राय आफूभन्दा उमेरले धेरै भएको मान्छेलाई। नोफिम मारुल सायुङ हामीदा, नोफिम मारुल भनेको रेस्पेक्टिभ भाषा, आदरार्थी भाषा चाहिँ सायुङ हामीदा भनेको प्रयोग गरिन्छ। सायुङ हादा भन्नु र यता सुदा भन्नु एउटै हो। फिस्तानमालमा आउन सक्छ तपाईँलाई एक्जाममा, फिस्तानमाल फान्देमाल होइन, यो चाहिँ फिस्तानमाल भयो, सायुङ हादाबाट आएको, सायुङ हादालाई सायुङ हामीदा अनि यसमा सुम्निदा भन्न पनि पाइन्छ है। यो सुदाको दा हटाएर सु भयो नि, यसमा हामीले बनिदा लेख्न पनि पाइन्छ, सुम्निदा। बुझ्नुभयो? कोरियन भाषामा नोफिममाल वा फानमारी सुम्निदा होथोङ छासिन बोदा प्राय आफूभन्दा नाइगा मानुन सारामेगेनुन उमेरले धेरै भएको मान्छेलाई नोफिममाल भनेको औपचारिक भाषा भनेको रेस्पेक्टिभ भाषा, आदरार्थी भाषा, सम्मानजनक भाषा चाहिँ साइङ हामीदा प्रयोग गरिन्छ। खुरिगो, खुरिगो भनेको अनि छासिन बोदा नाइगा अरिन सारामेगेनुन, छासिन बोदा त बुझिहाल्नुभयो, आफूभन्दा, छासिन भनेको आफू, बोदा भनेको भन्दा, नाइगा अरिन, नाइ भनेको नि बुझ्नुभयो उमेर। त्यो अरिन भने चाहिँ के भन्नुला भने अरिन छ नि हेर्नु है त, अरिदा भनेको उमेर कम हुनु, उमेर कम हुनुलाई अरिदा भन्छ। अब अरिदाको भिएसटी के भयो भन्नुला भने अरी भयो। अब ऐको नियम थियो नि त्यहाँ, ऐ के थियो, एडजेक्टिभमा फाचिम भए उन लगाउनुहोस्, नभए नुन लगाउनुहोस् अनि नाउन लेख्नुहोस् भनेको थियो नि। हो, यही क्रममा अरिदामा फाचिम छैन नि, नभएपछि हामीले के लाउनु पर्यो, नुन लाउनु पर्यो। अनि साराम भनेको के हो, यो चाहिँ नाउन भयो है, यो चाहिँ नाउन भयो। नाउन भने के भयो, साराम भयो। अब अरिन साराम भन्यो भने उमेर कम भएको मान्छे, यसले अर्थ दिन्छ, यसले यो लगाएपछि यसले अर्थ दिन्छ ओ भन्ने अर्थ दिन्छ। उमेर कम भएको मान्छे, साराम भनेको मान्छे, एगे भनेको लाई, नुन भनेको चाहिँ, उमेर कम भएको मान्छेलाई चाहिँ फानमारुल साइङ हामीदा, फानमाल भनेको अनौपचारिक भाषा, ठाडो भाषा अथवा कम रेस्पेक्टिभ भाषा चाहिँ प्रयोग गरिन्छ। ए हाजिमान तर पनि, जिमान कसरी आएको, यसरी आएको, भिएसटी प्लस जिमान, जिमानको अर्थ हुन्छ तापनि अथवा भए तापनि, तर पनि है, तापनि, भए तापनि, त्यस्तो भए तापनि भन्न खोजेको। छासिन बोदा आफूभन्दा, नाइगा अर्यदो, नाइगा बुझ्नुभएको छ, अर्यदो आएको कसरी आएको हेर्नु फेरि है, अरिदा छ नि, अरिदाको भिएसटी के भयो यहाँ, अरी भयो। यो यदो कसरी आयो त भन्नुला भने कुनै पनि यो ग्रामर छ नि, इन्फर्मल ग्रामर पढाएको छौँ नि हामीले, आयो अयो अथवा आसुमिदा असुमिदा लाने ग्रामर, त्यसमा ओ र आ साउन्ड आएको छ भने, कुनै पनि भिएसटीमा ओ र आ साउन्ड आएको छ भने हामीले आदो लेख्नुपर्छ। अ ओ ओ अथवा इ आएर फाचिम आएको छ भने अदो लेख्नुपर्छ। इ साउन्ड आएर फाचिम आएको छैन भने, फाचिम आएको छैन भने, भिएसटीमा फाचिम आएको छैन भने त्यो भिएसटीको इलाई, यो इलाई चाहिँ यदो लेख्नुपर्छ र हादाभरमा चाहिँ सोझै हामीले हेदो लेख्नुपर्छ। यसको अर्थ के हुन्छ, ए पनि भन्ने हुन्छ, ए पनि है त। अब हेर्नुहोस् है त, यहाँ के भनेको छ भने अरिदा भन्ने भर छ, अरिदाको भिएसटी के भयो, अरी भयो। अरीमा फाचिम छैन नि, इ साउन्ड आएको छ तर यहाँ फाचिम छैन। फाचिम नभएपछि हामीले कुन ग्रामर लाउनु पर्यो, हेऱ्यो ग्रामर लाउनु पर्यो। यो अर्यलाई य गराएर दो लाउनु पर्यो। अब अर्यदोको अर्थ हुन्छ कम भए पनि। छासिन बोदा नाइगा अर्यदो आफूभन्दा उमेर कम भए पनि छौम मान्नान साराम, छौम मान्नान साराम भनेको पहिलोचोटि भेटेको मान्छे, मान्नादाबाट आएको है यो। यो मान्नान कहाँबाट आएको? यहाँबाट आएको। हेर्नुहोस् त, मान्नादा छ नि, मान्नादाको भिएसटी के हुन्छ? मान्नादाको भिएसटी मान्ना हुन्छ है। मान्नामा फाछिम छैन, अनि फेरि हाम्रो यहाँ के लाग्छ? न प्लस नाउन भनेको साराम भयो है, साराम भयो है। छौम मानन साराम भनेको पहिलोचोटि भेटेको मान्छे, इना भनेको वा, पहिलोचोटि भेटेको मान्छे अथवा। फेल्लो खाखाप्ची आनुन साराम, फेल्लो खाखाप्ची आनुन साराम भनेको खासै नजिक नभएको मान्छे। यो कसरी आयो हे यहाँ बुझाउँछु म, हेर्नुहोस् है त कसरी भएको यो भने, खाखाप्ता कुनै पनि भर्बलाई नेगेटिभ बनाउनु पर्यो भने भिएसटी प्लस जी जी आन्था जोड्नुपर्छ। भर्बलाई नेगेटिभ बनाउनु पर्यो, नेगेटिभ भर्ब बनाउनु पर्यो भने जान्छुको जान्न, खान्छुको खाँदिन, लेख्छुको लेख्दिन, पिरो छको पिरो छैन बनाउनु पर्यो भने जी आन्था जोड्नुपर्छ। जस्तो अब यहाँ चाहिँ के छ, खाक्काप्ता भन्ने शब्द छ। खाक्काप्ताको भिएसटी के भयो? खाक्काप्ताको भिएसटी खाक्काप भयो हैन। खाक्कापमा चाहिँ अब हामीले यो जी आन्था लगाउनुहोस् है त, जी आन्था लगाउनुहोस्। खाक्काप्ची आन्था भनेको नजिक नहुनु भयो। फेल्लो खाक्काप्ची आनुन, अनि फेरि यो जी आन्थाको यो दा हटाएर फेरि हामीले यसमा उन लगाउनु पर्छ। खाक्काप्ची आनुन भनेको नजिक नभएको, साराम एगे भनेको मान्छेलाई। फेल्लो खाक्काप्ची आनुन साराम, फेल्लोको अर्थ हुन्छ खासै। यो फेल्लो भन्ने शब्द भन्दा पछाडि आउने सेन्टेन्स चाहिँ प्रायः जसो नेगेटिभ फर्म हुन्छ, नेगेटिभ सेन्टेन्स हुन्छ है। फेल्लो खाक्काप्ची आनुन साराम एगेनुन। नोफिम मारुल, नोफिममाल भनेको औपचारिक भाषा। सायुङ हानुन गसी छोसुमिदा, यहाँ सायुङ हादा प्रयोग गर्नु, सायुङ हानुन गसी छोसुमिदा भनेको प्रयोग गर्ने कुरा राम्रो हुन्छ। अब यसमा के छ भने सायुङ हादाको भिएसटी सायुङ हा भयो। यसको ग्रामर चाहिँ के हुन्छ? भिएसटी प्लस नुन गसी छोसुमिदा हुन्छ। नुन गसी छोसुमिदा भनेको ने कुरा राम्रो हुन्छ। सायुङ हानुन गसी छोसुमिदा भनेको प्रयोग गर्ने कुरा राम्रो हुन्छ। फेल्लो खाखाप्सी आनुन साराम एगेनुन नोफिम मारुल सायुङ हानुन गसी प्रयोग गर्ने कुरा राम्रो हुन्छ। अब फेरि हानफेन अर्को साइडतिर भन्नु खोजेको, अर्कोतर्फ छासिन बोदा नाइगा मानादो, यी मानादो पनि यसरी आएको, अहिले आएको थियो नि हाम्रो आदो अदो लेखाएको थियो नि, त्यस्तै हो। यसमा मान्था भनेको भर भयो, मान्थाको भिएसटी मान भयो। यहाँ आदो लगाएपछि आ साउन्ड आएपछि आदो गर्नुपर्छ हामीले। मानादो भनेको धेरै भए पनि। छासिन बोदा नाइगा मानादो आजु खाखाउन सारा मेगेनुन। खाखाउन भनेको आजु भनेको चाहिँ खाखाउन भनेको खाखाप्ता हो। खाखाप्तामा खाखाप्ताको भिएसटी के भयो? खाखाप भयो। के फाछिम छ त्यसमा? ब फाछिम छ। अब यो ब हट्छ, ब हटेर यस्तो खालको उन लाग्छ, खाखाउन अनि साराम भन्ने हुन्छ। खाखाउन साराम भनेको नजिकको मान्छे। यो कसरी आएको भने यो पनि एडजेक्टिभमा फाछिम छ भने उन, छैन भने नुन प्लस नाउन, तर ब फाछिम छ भने चाहिँ ब हटेर उन प्लस नाउन लाग्छ। अनि यसको अर्थ हुन्छ ओ भन्ने अर्थ हुन्छ ओ। खाखाउन साराम भनेको नजिकको मान्छे। हेर्नु है त, खाखाप जी आन्था, जी आन्था लगाउँदाखेरि नजिक नभएको भन्ने जनाएको थियो। यही खाखाप्तालाई यो उन लगाउँदाखेरि चाहिँ नजिक भएको भन्ने जनायो। नजिक भएको साराम भनेको मान्छेलाई फानमारुल सायुङ हागिदो हामीदा फानमाल प्रयोग गर्ने पनि गरिन्छ है त। छासिन बोदा नाइगा मानादो, म भन्दा उमेरले धेरै भए पनि आजु खाक्का अनुसार हामी ज्यादै नजिकको छौँ भने त्यो मान्छेलाई चाहिँ नजिक भएको मान्छेलाई चाहिँ फानमाल ठाडो भाषा अनौपचारिक भाषा साइङ हागिदो हामीदा प्रयोग गर्ने पनि गरिन्छ। अब यसको फेरि समरी गरौँ माथिदेखि। अब चाहिँ सबै बुझेर जाउँ है त। हाङ्गुक अएनुन कोरियन भाषामा नोफिममालगा फानमारी सुमिदा रेस्पेक्टिभ भाषा र ठाडो भाषा कम रेस्पेक्टिभ भाषा अनौपचारिक भाषा छ। होथोङ छासिन बोदा प्राय आफूभन्दा नाइगा मानादो म भन्दा उमेर धेरै भएको सारामेगेनुन मान्छेलाई नोफिम मारुल साइङ हामीदा रेस्पेक्टिभ भाषा प्रयोग गरिन्छ, औपचारिक भाषा प्रयोग गरिन्छ। खुरिगो छासिन बोदा आफूभन्दा नाइगा उमेर अरिन सारामेगे उमेर चाहिँ अरिन साराम भनेको कम भएको सानो उमेर भएको मान्छेलाई सारामेगिन मान्छेलाई चाहिँ फानमारुल साङमिदा ठाडो भाषा प्रयोग गरिन्छ उमेरले सानो भएको मान्छेलाई। तर हाजिमान तर तापनि त्यस्तो गरे तापनि छासिन बोदा नाइगा अर्यादो आफूभन्दा उमेरले कम भए पनि छौँ मन्नन सारामिना पहिलोचोटि भेटेको मान्छे हैन, तपाईँले कोही मान्छेलाई पहिलोचोटि भेट्नु भएको छ, हेर्दाखेरि आफ्नो उमेरभन्दा कम देख्नु भएको छ भने तपाईँले उहाँसँग बोल्दाखेरि ठाडो भाषा बोल्ने भने तपाईँले रेस्पेक्टिभ भाषा नै बोल्नुपर्छ, तपाईँ हजुर नै लगाएर बोल्नुपर्छ पहिलोचोटि भेट्नुभएको छ भने है। हाजिमान छासिन मध्ये नाइगा अर्यादो आफूभन्दा उमेरले कम भए पनि छौँ मन्नन साराम पहिलोचोटि भेटेको मान्छे अथवा फेल्लो खाखाप्ची आनुन साराम खासै नजिक नभएको मान्छेलाई चाहिँ नोफिम मारुल सायुङ हागी हानुन गसी छोसुमिदा रेस्पेक्टिभ भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। हानफेन अर्को तर्फ छासिन बोदा नाइगा मानादो आफूभन्दा उमेरले धेरै भए तापनि मानादो धेरै भए तापनि आजु खक्खाउन साराम ज्यादै नजिक घनिष्ठ ज्यादै नजिक भएको मान्छेलाई चाहिँ फानमारुल सायुङ हागिदो हामीदा ठाडो भाषा अनौपचारिक भाषा प्रयोग गर्ने पनि गरिन्छ। ठिक छ, यो तपाईँले नेपालीमा लेख्नु होला, यहाँ लेखेको छ। सकेसम्म चाहिँ आफ्नो कोरियनमा चाहिँ सारेर आफ्नो किताबमा छ, तपाईँको किताबमा छ, 9 च्याप्टरको छङ्बोमा छ, पहिला यो सबै हेर सुन्नु होला हैन। 9 च्याप्टरको छङ्बो किताबबाट यो नेपालीमा लेखेको नहेरिकन तपाईँले चाहिँ लेख्न ट्राई गर्नु है त। अब के हुन्छ भन्नुला भने एक्जाममा कस्तो क्वेसन आउँछ त भन्नुला भने लङ क्वेसन आउँछ, प्यासेज लङ क्वेसन आउँछ, त्यही छङ्बो र मुनुवाभित्रबाटै आउँछ है। कुनै कुनै चाहिँ छङ्बो र मुना किताबमा पढेको भन्दा बाहिरका कुरा पनि केही राखेको हुन्छ, नहुने होइन, हल्का फुल्का राखेको हुन्छ। तर किताबभित्रको छङ्बो मुना राम्रोसँग बुझ्न सक्ने एक्जाममा आउने हल्का बाहिरी प्रसङ्ग आयो भने पनि बुझ्न सक्ने गरेर तयारी गर्नुपर्छ, बुझिन्छ पनि। राम्रो तयारी गर्नुभयो भने बुझिन्छ, मिनिङहरू घोक्नुभयो भने मिनिङ बुझिन्छ। अब कोरियन भाषामा को एक्जाममा चाहिँ यी यसरी लङ क्वेसन जस्तै यी खोरे नियोङ्गा खातन गसुन मसिनिका भन्ने छ। यो लेखको नियोङ भनेको विषयवस्तु, नियोङ भनेको विषयवस्तुको खाथन गसुन भने उस्तै कुरा, खाथन गसुन भने उस्तै कुरा चाहिँ मसिनिका भने के हो। यहाँ एउटा प्याराग्राफ लेखेको छ नि होइन, यहाँदेखि यहाँसम्म एउटा लेख लेखेको छ, त्यसलाई भन्छ खुल। र यसलाई नेपालीमा उल्था गरेपछि अथवा कोरियनमै उल्था गरे पनि त्यसलाई भन्छ नियोङ भन्छ। त्यहाँ कुन विषयवस्तु लेखाएको छ त्यसलाई नियोङ भन्छ। खाथन गसुन त्यो विषयवस्तुसँग मिल्ने कुरा यहाँ अप्सन छ, अप्सन छान्नुपर्छ हामीले, माथिको मिल्ने कुरा होइन। अनि मिल्ने खाथन गसुन मोहसिमनिका भनेको के हो भनेको छ। नर्मली यस्तो दुई क्वेसन चाहिँ दुईटा लङ क्वेसन दुईटा, हल्का योभन्दा हल्का सर्ट क्वेसन दुईटा आउँछ मोडेलमा, त्यो आउनुपर्ने हो। तर कहिलेकाहीँ यहाँ मोडेल चेन्ज भन्दा नि सिफ्ट अनुसार, अब हामी एक्जाम दिने धेरै छौँ, हाम्रो प्रत्येक सिफ्ट अनुसार चाहिँ कसैलाई यस्तो 3वटा परिदिन सक्छ, कसैलाई 4वटा पर्न सक्छ, कसैलाई एउटा मात्रै पर्न सक्छ। जे होस् आफूलाई जति परे पनि आफूले मिलाउँछु भनेर टार्गेट बनाउनु पर्यो है त। अब यसमा के भन्छ, माथि जसरी हामीले पढ्यौँ त्यही कुरो यहाँ व्याख्या गरेको छ हेर्नु है त। हाङ्गुक अयनुन कोरियन भाषामा नोफिम मालगा फानमारी सुमिदा, माथि भनेको थियो नि त्यही होइन। कोरियन भाषामा दुई किसिमको सब भाषा हुन्छ, एउटा रेस्पेक्टिभ भाषा, अर्को फानमाल। होथोङ छासिन बोदा नाइगा मानुन साराम एगेनुन। होथोङ छासिन बोदा नाइगा मानुन आफूभन्दा उमेरले धेरै भएको मान्छेलाई चाहिँ सारामेगी मान्छेलाई चाहिँ नोफिम मारुल साइङ हमिदा, म भन्दा यसो इमेज बनाउनुहोस् है, तपाईँभन्दा कुनै मान्छे अग्लो हुनुहुन्छ, अग्लो रे उमेरले धेरै हुनुहुन्छ नि, हो उहाँलाई याद गर्नुहोस् है। फोथोङ छासिन नाइगा मानुन सारामे, तपाईँभन्दा उमेरले जेठो भएको मान्छेलाई तपाईँले नोफिम मारु प्रयोग गर्नुपर्छ। नोफिम मारु साङ हमिदा रेस्पेक्टिभ भाषा प्रयोग गरिन्छ। खुरिगो छिङ्गुना अरिनेगे, अब याद गर्नुहोस् फेरि छिङ्गु आफ्नो साथी सम्झनुहोस् है, साथी र अरिन भनेको बच्चा, आफूभन्दा अलिक कम उमेरको मान्छे सम्झनुहोस्। खुरिगो छिङ्गुना अरिनेगे साथी वा इना भनेको वा, ना इना भन्छ नि यो, कुनै पनि नाउनमा फाछिम छ भने इना लेख्नुहोस्, फाछिम छैन भने ना लेख्नुहोस्। उहाँ छिङ्गु यो चाहिँ वा वा भन्ने अर्थ दिन्छ। यहाँ चाहिँ के भनेको छ, छिङ्गु ना भनेको छ, छिङ्गु भनेको साथी वा, खुरिगो छिङ्गु ना साथी वा, अरिन एगे भनेको अरिनी एगे भनेको बच्चालाई चाहिँ, कम उमेरको बच्चालाई चाहिँ फानमारुल सायङ हामीदा, फानमाल भनेको ठाडो भाषा अथवा अनौपचारिक भाषा चाहिँ प्रयोग गरिन्छ। नाइगा अर्यदो, नाइगा भनेको उमेर, अरेप्ता भनेको सरी अरिदा भनेको कम, अर्यदो भनेको माथि पनि पढेको थियो हामीले, अर्यदो भनेको कम भए पनि। नाइगा अर्यदो छौम मान्नान साराम, छौम मान्नान साराम भनेको छौम पहिलोचोटि, मान्नान भेटेको, साराम मान्छे, इना भनेको यहाँ थियो नि यो इना होइन, इना भनेको वा, पहिलोचोटि भेटेको मान्छे वा। फेल्लो खाखाप्ची आनुन साराम एगनुन, फेल्लो खासै, खाखाप्ता नजिक हुनु, खाखाप्ची आनुन भनेको नजिक नभएको, साराम एगेनुन मान्छेलाई नोफिम मारुल सायङ हानुन गई छोसुमिदा। नाइगा अर्यदो छौम मानन साराम उमेरले कम भए पनि पहिलोचोटि भेटेको वा फेल्लो खाखाप्ची आनुन साराम खासै नजिक नभएको मान्छेलाई नोफिम माल सायङ हानुन गसी छोसुमिदा। ठिक छ, यहाँसम्म ठिक छ है। छिकजाङ यसदो, छिकजाङ भनेको कार्यस्थल, तपाईँले काम गर्ने कम्पनी हुन्छ, अफिस हुन्छ, एबिस कुनै पनि ठाउँ हुनसक्छ नि। छिकजाङ यसदो, दो भने पनि कार्यस्थलमा पनि, छिनान थोङ्नो एगे भनेको घनिष्ठ सहकर्मी, घनिष्ठ सहकर्मीलाई चाहिँ फानमारु सायङ हाल्सी चिमान, फानमाल भनेको ठाडो भाषा, यो हाल्सी चिमान भनेको चाहिँ के हो भन्नुला भने हादा भन्ने शब्द छ नि, कुनै पनि भिएसटी छ नि, भिएसटीमा उल्सो इत्ता लगायो भने न सकिन्छ, फाचिम छैन भने रिउल्सु इत्ता लगाउनु भयो भने पनि यसले नि न सकिन्छ। भन्नु खोजेको कुनै पनि भिएसटीमा फाचिम छ भने उल्सु लगाउनुहोस्, छैन भने रिउल्सु लगाउनुहोस्, यसले न सकिन्छ भन्ने अर्थ दिन्छ। अब हादा भनेको गर्नुभयो हैन, हादाको भिएसटी हा भयो, अब फाचिम छैन, नभएपछि यो उल्सु लैजानुहोस्, उल्सु इत्ता लगाउनुहोस्, प्रयोग गर्न सक्नु, हाल्सु इत्ता गर्न सक्नु, अनि हाल्सु इत्तालाई फेरि दा हटाइदिनुहोस् यहाँ, यो भिएसटी भयो, दा हटाएर के लगाएको छ हाम्रो फेरि यहाँ जिमान लगाएको छ, यहाँ दुईटा ग्रामर लगाएको छ, हादा गर्नु, हाल्सु इत्ता गर्न सक्नु, जिमान तापनि भन्नु खोजेको प्रयोग गर्न सके तापनि अथवा गर्न सके तापनि हैन। यहाँ के भनेको छ भने छिकजाङ सदो छिनान थोङ्नेगे फानमारुल हाल्सी चिमान, कम्पनीमा सहकर्मीलाई, घनिष्ठ सहकर्मीलाई फानमाल प्रयोग गर्न सके तापनि, फानमाल प्रयोग गरे तापनि अथवा फानमाल चाहिँ ले बोलाए तापनि जे अर्थ लगाए हुन्छ हैन। छिना लगाए तापनि छिनाजी आनुमेन, छिनाजी आनुमेन यति घनिष्ठ छैन भने छिनाजी आनुमेन, मेन उमेन भने के हो फेरि भने छिनादा घनिष्ठ हुनु, छिनाजी आन्था घनिष्ठ नहुनु, मेन उमेन भनेको भने छिनाजी आनुमेन घनिष्ठ छैन भने त्यो साथी सँगै काम गर्ने त हो, तर उहाँ चाहिँ तपाईँसँग सँगै घनिष्ठ हुनुहुन्न भने चाहिँ नोफिम मारुल हानुनगे छोसुमिदा, नोफिम माल हानुनगे छोसुमिदा भनेको यो हानुनगे भनेको छ नि, यो भन्नु र नुनगसी भन्नु एउटै हो, नुनगसी र नुनगे भन्नु एउटै हो। हानुनगसी छोसुमिदा भन्नु र हानुनगे छोसुमिदा। हाजिमान सरी हाल्सुचिमान छिनाजी आनुमेन घनिष्ठ छैन भने नोफिम मारुल हानुनगसी हानुनगे छोसुमिदा। हाजिमान तर आजु खाक्काउन साइएसनुन, आजु खाक्काउन साइएसनुन ज्यादै नजिकको सम्बन्धमा चाहिँ छासिन बोधा नायिका मानादो आफूभन्दा उमेरले धेरै भए तापनि फानमारुल सायङ हागिदो हामीदा, फानमाल भनेको ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। सायङ हादा भनेको प्रयोग गर्नु, यो गिदो हादा भन्ने छ नि त्यसमा लगाउनु भिएसटी प्लस गिदो हादा ने पनि गर्नु, ने पनि गर्नु हैन।
हाजिमान आजु खाखाउन साई सनुन, ज्यादै नजिकको साई भनेको सम्बन्ध, साई भनेको आपसको सम्बन्ध, ज्यादै नजिकको सम्बन्धमा चाहिँ छासिन बोदा नाइगा मानादो म भन्दा उमेरले धेरै भए तापनि फानमाल भनेको ठाडो भाषा चाहिँ सायुङ हागिदो हामीलाई प्रयोग गर्ने पनि गरिन्छ। यो भयो माथिको छङ्गो को सरी मुनुवाको क्वेसन एक्जाम आउने क्वेसन जस्तो होइन। अब यसको आधारमा अप्सन छान्न पर्यो, मिल्ने एन्सर छान्न पर्यो है। अब छङदाब सही जवाब मुअसिमनिका के हो? छिङ्गु साइएसन नोफिमारु सय हामीदा, सय हामीदा भनेको प्रयोग गर्नुपर्छ। या हामीदा भनेको छ नि, यो या हामीदा भनेको नु पर्छ। सुदा भनेको प्रयोग गर्नु, सुदाको व्यस्ती सु भयो, यो सु हट्छ र अया अया हाम्निदा, आया अया हाम्निदा भनेको नु पर्छ, सया हामीदा भनेको प्रयोग गर्नुपर्छ। छिङ्गु साइयसनुन साथीको सम्बन्धमा चाहिँ नोफिमाल भनेको रेस्पेक्टिभ भाषा सया हामीदा प्रयोग गर्नुपर्छ। अब साथीलाई कसरी रेस्पेक्टिभ भाषा प्रयोग गर्ने, त्यहाँमाथि साथीलाई चाहिँ रेस्पेक्टिभ भाषा प्रयोग नगर भनेको छ हैन, नगरे पनि हुन्छ भनेको छ, मिलेन। अब साथी भयो भने रेस्पेक्टिभ भाषा प्रयोग गर्नुपर्छ नि सर भन्नु होला तपाईँहरूले। हामीले त्यो बाहिरी वातावरण हेर्ने होइन, यहाँ माथि जे लेखेको छ त्यसलाई मात्रै फोकस गर्नुपर्छ। बाहिरतिर दिमाग घुमाउन थाल्यो भने अप्सन बिग्रिन्छ। मैले त साथीलाई रेस्पेक्ट गर्छु नि सर, यहाँ त कहाँ गर्नुपर्छ भनेको छ, मिलिहाल्यो भने त भन्न पाउनुहुन्न, माथिको आधारमा मिल्दैन भन्नुपर्छ है। अनि गएर छिकजाङ एसनुन छिनाजी आनुन थोङ्नु एगे फानमारु सोम्निदा। छिकजाङ एसनुन भनेको कार्यस्थलमा, तपाईसँगै काम गर्ने कार्यस्थलमा छिनाजी आनुन थोङ्नु एगे भनेको घनिष्ठ नभएको थोङ्न्यो भन्छ यसलाई, थोङ्न्यो, थोङ्न्यो भनेको सहकर्मीलाई, एगे भनेकोलाई फानमाल सुम्निदा अनौपचारिक भाषा, ठाडो भाषा प्रयोग गरिन्छ अरे। छिनाजी अनुमान घनिष्ठ छैन भने ठाडो भाषा बोल्न पाइँदैन, यो पनि मिलेन। अझै दुईटा अप्सन जिउँदैछ, त्यो दुईटा हेरौँ है। अझै छिनाजी आनुन साराम एगेनुन, छिनाजी आनुन साराम भनेको घनिष्ठ नभएको मान्छेलाई नोफिम मारु सुनुनगे छोसुमिदा। नोफिम माल भनेको रेस्पेक्टिभ भाषा, औपचारिक भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। सुदा भनेको प्रयोग गर्नु। है माथि सायुङ आधा भनेको थियो, अनि त्यतापट्टि मैले यतापट्टि साइडमा सुदा लेखेको थिएँ। सायुङ आधा र सुदा भनेको एउटै भयो, प्रयोग गर्नुभयो फिस्तान माल हो यो हैन। सुदाको दा हटाइदियो, यसमा हटाएर नुनगे छोसुमिदा लगायो है। छिनाजी आनुन सारा मेगेनुन नोफिम माल सुनुनगे छोसुमिदा, घनिष्ठ नभएको साथीलाई अथवा मान्छेलाई चाहिँ रेस्पेक्टिभ भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। माथिको भनाइअनुसार हो कि हो कि जस्तो छ। अहिले अरू पनि हेरौँ है त। छासिन बोदा नायिका मानुन, छासिन बोदा नायिका मानुन भनेको आफूभन्दा उमेरले धेरै भएको साराम एगेनुन भन्ने मान्छेलाई चाहिँ मुजोक्कन भनेको छ यहाँ। मुजोक्कन, मुजोक्कनको मिनिङ जान्नु पर्यो हामीले। मुजोक्कन भनेको जसरी पनि, एनी how, जसरी पनि तपाईँले नोफिम मारुल सुम्निदा रेस्पेक्टिभ भाषा प्रयोग गरिन्छ भनेको छ। आफूभन्दा उमेरले धेरै भएको मान्छे जसरी पनि रेस्पेक्टिभ भाषा प्रयोग गर अरे होइन, त्यो भनेको छ त्यहाँ। हाजिमान आज खाखाउन साइय सानुन छासिन बोदा नायिका मानादो आफूभन्दा उमेरले धेरै भए पनि हानमारु साइङ हागिदा हामीदा अनौपचारिक भाषा प्रयोग गरे पनि गरिन्छ भनेको छ। यहाँ चाहिँ मुजोक्कन जसरी पनि कुनै सम्बन्ध नगरिकन जसरी पनि नायिका मानुन सारामे उमेरले बढी भएको मान्छेलाई चाहिँ नोफिमाल प्रयोग गर्नु भन्यो, यो मिलेन है। एन्सर कुन मिल्यो त? छिन्हाजी आनुन सारा मेगेनुन घनिष्ठ नभएको मान्छेलाई नोफिम मारुल सुनुनगे छोसुमिदा। अब तपाईँले यो च्याप्टर 9 को यो मुनुवा छ नि, यो मुनुवा चाहिँ तपाईँले राम्रोसँग कन्सेप्ट बसाल्नु भयो भने एक्जाममा यही च्याप्टरबाट यस्तो अप्सनमा जस्तो सुकै कुरो घुमाए पनि हाम्रो मिलाउन सकिन्छ। के कन्सेप्ट बसाल्नुहोस् तपाईँले भने कोरियामा दुई किसिमको भाषा छ, रेस्पेक्टिभ भाषा र कम रेस्पेक्टिभ भाषा। आफूभन्दा उमेरले धेरै भएको मान्छेलाई नर्मल्ली हामी रेस्पेक्टिभ भाषा प्रयोग गर्छौँ र उमेरले सानो भएको मान्छेलाई फानमाल प्रयोग गर्छौँ, यो त मिलिहाल्यो। तर उमेरले सानो छ भन्दैमा पहिलोचोटि भेट्नु भएको छ, खाखाप्ची आनुन साराम नजिक छैन, छिनाजी आनुन साराम घनिष्ठ छैन भने चाहिँ तपाईँले रेस्पेक्टिभ भाषा नोफिमाल चाहिँ प्रयोग गर्नुपर्छ। तर अर्कोतर्फ चाहिँ तपाईँ भन्दा उमेरले धेरै छागी बोदा हैन, आफूभन्दा उमेरले नाइगा मानुन सारामै उमेरले धेरै भएको मान्छे हुनुहुन्छ, तर आज खाखाउन साई तपाईँ र उसको बिचको ज्यादै राम्रो सम्बन्ध छ, ज्यादै खाखाउन साई नजिकको सम्बन्धमा हुनुहुन्छ भने तपाईँले फानमाल प्रयोग गरे पनि पाइन्छ हो भनेर कन्सेप्ट बसाल्नु भयो भने यसबाट आएको जस्तोसुकै अप्सन घुमाए पनि हाम्रो एक्जाममा एन्सर चाहिँ मिलाउन सकिन्छ। अब तपाईँलाई मैले यो जुन छङ्गो छ नि, सरी मुनुवाको क्वेसन छ नि, यो जुन क्वेसन छ नि, त्यो क्वेसनको चाहिँ यहाँ मिनिङ पनि लेखिदिएको छु, त्यो हेर्नुहोस् है त। यहाँ के भनेको छ भने यो 9 च्याप्टर 207 पेज भनेको छ नि, यो पेज चाहिँ मैले जुन एउटा किताब छ मैले निकालेको भनौँ न, त्यो किताबमा चाहिँ यो क्वेसन चाहिँ 207 नम्बर पेजमा छ भनेर मैले भनेर 207 पेजको चाहिँ मिनिङ हो भनेर लेखेको, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर है। अब हाङ्गुक अयनुन भनेको कोरियन भाषामा चाहिँ नोफिमाल भनेको सम्मानजनक भाषा, फानमाल भनेको ठाडो भाषा, इत्ता भनेको छ, होथोङ भनेको प्राय, छासिन बोदा, छासिन भनेको आफू, बोदा भनेको भन्दा, आफूभन्दा, नाइगा मानो नाइ भने सरी नाइ भनेको उमेर, यो गा चाहिँ पार्टिकल लगाएको, इ र गा पार्टिकल मध्ये यहाँ गा पार्टिकल लगाएको, नाइ मात्रै भने उमेर हो, नाइगा भनेको पनि उमेर हो। मान्था भनेको बढी, धेरै, धेरै हुनु, साराम एगे भनेको मान्छेलाई हैन, मान्छेलाई, साइङहादा भनेको प्रयोग गर्नु, खुरिगो भनेको अनि, छिङ्गु ना, नाले जनाउँछ वा, साथी वा, अरिन एगे भनेको बच्चालाई, सानो बच्चालाई चाहिँ, सानो बच्चा मान्छे अथवा सानो मान्छे, उमेरले सानो भएको मान्छे, नाइगा त माथि थियो, यहाँ पनि छ उमेर, अर्यदो भनेको कम भए पनि आदो अदो एदो हेदो ग्रामर लागेको, कुनै पनि भरमा फाछिम छैन, भिएसटीमा फाछिम छैन भने चाहिँ यदो लाग्छ, ई साउन्ड आएर फाछिम छैन भने यदो लाग्छ। अर्यदो भनेको कम भए पनि, दो भनेको आफैमा पनि हो नि त। अनि छौम भनेको पहिलोचोटि, छौम भनेको पहिलोचोटि, मान्नान साराम भेटेको मान्छे, इना भनेको वा, अब नाउनमा फाछिम भए इना लाग्छ, फाछिम नभए तपाईँको ना लाग्छ। फेल्लो भनेको खासै, खाखाप्ता नजिक हुनु, खाखाप्ची आन्था, यो जी आन्था चाहिँ ग्रामर लगाएको, नेगेटिभ फर्म लगाएको, खाखाप्ची आन्था भनेको नजिक नहुनु, साराम एगे भनेको मान्छेलाई, नजिक नभएको मान्छेलाई, नोफिममाल सम्मानजनक भाषा, साइङ हानुन गसी छोसुमिदा, साइङ हादा प्रयोग गर्नु, नुन गसी छोसुमिदा भनेको ने कुरा राम्रो हुन्छ, प्रयोग गर्ने कुरा राम्रो हुन्छ। छिकजाङ एसदो कार्यस्थलमा पनि, छिन्हान थोङ्नो एगे घनिष्ठ सहकर्मीलाई, फानमाल हसुइता ठाडो भाषा प्रयोग गर्न सकिन्छ। जिमान भए तापनि डट जिमान भन्न खोजेको यो ग्रामर हो। यो अगाडि यहाँ चाहिँ भिएसटी लेख्नुपर्छ, भिएसटी प्लस जिमान हो हैन, जिमान भए तापनि। जस्तो मग्दा भनेको खानु, मगजिमान भनेको खाए तापनि हैन, थप्ता भनेको गर्मी, थप्चिमान भनेको गर्मी भए तापनि। छिनाजी आनुमेन, छिनादा भने घनिष्ठ हुनु, छिनाजी आनुमेन मेन उमेन मात्रै भनेको भने भयो, छिनाजी आनुमेन घनिष्ठ छैन भने, घनिष्ठ छैन भने। नोफिम मारु हानुनगे छोत्था उच्च आदरार्थी भाषा, औपचारिक भाषा गर्ने कुरा राम्रो हुन्छ। हाजिमान तर पनि, आजु ज्यादै, खाखाउन साई, खाखाप्ता भनेको नजिक, खाखाउन साई भनेको नजिकको सम्बन्ध, छासिन बोदा आफूभन्दा, नाइगा मानादो उमेर धेरै भए पनि, साइङ हागिदो हादा प्रयोग गर्ने पनि गर्नु, छिङ्गु साई, छिङ्गु भनेको साथी, साई भनेको सम्बन्ध, बीच, साथी बीच, साथी साथी बीच भन्नु खोजेको, छिनाजी आनुन घनिष्ठ नभएको, मुजक्कन जसरी भए पनि, नाइगा मानुन उमेर धेरै भएको, सुनुन्गे छोथा प्रयोग गर्नु राम्रो हुन्छ। यो मिनिङ चाहिँ सरी यो मिनिङ चाहिँ मैले यो यहाँदेखि यसको प्याराग्राफ छ नि, यसको मिनिङ चाहिँ मैले त्यहाँ लिस्ट बनाइदिएको छु। अब त्यो सेन्टेन्सकै आधारमा त्यहीँको कुरालाई लेख्छु। जस्तै कुनै मिनिङ लेख्यो भने नाइ भनेको उमेर हो, गा चाहिँ नाइगा कहाँबाट आयो नाइगा भन्नु होला, गा चाहिँ पार्टिकल लगाएको त्यही माथिको आधारमा ट्रान्सलेट गरेको भएर लेखेको। अब नर्मली अरू तपाईँले गा नदेखेर नाइ मात्रै देख्नुहुन्छ, तपाईँले डिक्सनेरी खोज्नुभयो भने नाइगा भनेको उमेर देख्नुहुन्न फेरि है, अर्को अर्थ नलागोस्। नाइगा देख्नुभयो भने उमेर देख्नुहुन्न, नाइ मात्रै देख्नु भने उमेर देख्नुहुन्छ। कहाँबाट आयो गा, कहाँको कुन मिनिङ हो यो फेरि भन्नु होला, त्यस्तो होइन। यो पार्टिकल लगाएको माथिको ग्रामर लगाएकै मिनिङ लेखेको कारणले नाइ उमेर भनेको। अब नाइ भनेको उमेर हो, गा लगाएपछि नि त्यो सेन्टेन्समा उमेरै जनाउँछ, त्यो हो। अब छिङ्गुना पनि तपाईँले नर्मल्ली छिङ्गुनाको मिनिङ देख्नुहुन्न। ना कहाँ कसरी आयो त, ना वा भनेर आयो, माथि व्याख्या गरिसकेँ मैले। कुनै पनि नाउनमा फाछिम छैन भने इना, फाछिम सरी फाछिम छ भने इना, फाछिम छैन भने चाहिँ ना लगाउनु भयो भने त्यो उमा वा अर्थ दिन्छ। जस्तो छियाछर इना बसु थागो खासयो, बसु ना छियाछर थागो खासयो है। बसु ना हुन्छ भने छियाछलमा चाहिँ के हुन्छ, छियाछल इना हुन्छ, छियाछरिना हुन्छ। बस वा छियाछर इना, ट्रेन वा भन्ने अर्थ लाग्छ हो। यो नाल चाहिँ ग्रामर माथिकै कुरालाई ग्रामरको आधारमा मिनिङ लेखेको कारणले यसलाई अर्को अर्थ नलगाउनु होला, तपाईँले यो ग्रामरको जोडेको हो भनेर बुझिदिनु होला। ठिक छ, आज हामी 9 च्याप्टरको मुनुवा पढ्यौँ, यसलाई राम्रो कन्सेप्ट बनाउनु होला है। यो खाजुकी मेम्मिङ यो भन्ने टपिक्सको च्याप्टर 9 को मुनुवा पढ्यौँ, यसलाई राम्रो कन्सेप्ट बनाउनु होला र नेपालीमा टक्क लेखेर राख्नु होला। एक्जाममा आउन सक्छ 6 च्याप्टरदेखि 58 सम्मको जुनसुकै च्याप्टरको छङ्बो अथवा मुनुवाबाट लङ क्वेसन आउन सक्छ, आफ्नो तयारी गर्नुपर्दा गर्न परिहाल्यो। ठिक छ, आजलाई यति गरौँ। म चाहिँ कोरियन भाषा प्रशिक्षक है, इपिएस हेल्प सेन्टर पुल्चोक नारायणगड चितवनमा छु। मेरो इन्स्टिट्युटको नाम इपिएस हेल्प सेन्टर कोरियन भाषा हो। तपाईँलाई हर समय कुनै पनि बेला कोरियन भाषा सम्बन्धी जिज्ञासा भएमा, केही कुरो बुझ्न चाहेमा, पढ्दै पढ्दै गरेको बेलामा केही मिनिङहरू कन्फ्युज भयो, केही कुरा कन्फ्युज भयो, कुनै क्वेसनहरू कन्फ्युज भयो भने तर यहाँ स्क्रिनमा आइरहेको नम्बर छ नि 9851222276 मा कल गरेर सोध्न सक्नुहुन्छ। मैले सकेको, जानेको, बुझेको आइडिया तपाईँहरूलाई म मेरो तर्फबाट हरदम प्रयास गरेर सपोर्ट गर्नेछु। हस्, नमस्ते, बाई बाई।